अब चिज तयार छ। प्राविधिकहरूले चिजलाई प्रभावकारी ढङ्गमा एक अर्का सामु बेच्नु पर्नेछ।
सबैलाई बेच्ने टार्गेट राखे पनि टास्क भनेको चाहिँ तपाईँहरूले एक अर्कालाई बेच्ने हो, जसको लागि तपाईँहरूसँग समय रहेको छ मात्र 10 मिनट। सुरु गरौँ।
गरौँ।
3, 2, 1, स्टार्ट।
ल साथी हो, यसो हेर्नुहोस् त, हामीले चिज बनाएर लिएर आएछौँ।
हिमालयन प्रिमियम एक्सपिरियन्सिङ चिज हो, जसले तपाईँहरूको यहाँ हाम्रो के हुन्छ भने 1800देखि 4200 सम्मको उचाइमा चरेका भेडा बाख्राहरूको चिज हो।
हजुरको चिजमा किन किनौँ?
हाम्रो चिज भनेको कस्तो भने प्रिमियम क्वालिटीको चिज हो।
प्रिमियम के छ यसमा? प्रिमियम
जडीबुटीहरू खाएर हुर्किएको छ, जुन कारणले चाहिँ यसमा चाहिँ जडीबुटीयुक्त।
होइन, हामीले चाहिँ तपाईँको WHO को स्ट्यान्डर्ड र एफएओ को स्ट्यान्डर्ड
बाख्राको ठकुरी कृषि फार्मबाट हामीले ल्याएको दुधले बनाएको हो। यसमा चाहिँ हामीले राम्रोसँग बनाएका छौँ, राम्रोसँग बेच्न पनि सकिरहेको छौँ। हामीसँग 5वटा फ्लेभरको छ, हिमालय प्रोडक्ट मात्रै होइन, हामीसँग 5वटा फ्लेभरको छ। हामीसँग पुदिना फ्लेभर पनि
यसमा हामीले आफ्नै चरण राखेका छौँ, जहाँ हामीले गोबर मलहरू लगायतका बाख्राका मलहरू, पोल्ट्रीका मलहरू मात्रै हालेर हामीले घाँसलाई उब्जाउने गरेका छौँ। र त्यो भनेको के हुन्छ भने यो चाहिँ गोठबाट
दुइटैलाई बिकाउन पर्ने छ, किन्न चाहिँ कसैले पनि तयार नहुने, अनि बिकाउन मात्र खोज्दा त अब त्यहाँ डिस्कसन वाद विवाद ठुलै भयो, चर्कियो, झगडामै जाला जस्तोमा नि परिणत भयो।
यो चाहिँ गोठबाट बनेको हो होइन, हामीले सिधै चरणमा लग्ने भएको कारणले गर्दा हामीले त्यसमा विषादीहरू पनि केहीको पनि प्रयोग गर्दैनौँ।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, हाम्रो सामान हेर्न आउनुहोस्, यहाँ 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 हाम्रो सामान हेर्न आउनुहोस्, यहाँ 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 आउनु न, यहाँ सामान हेरौँ, यहाँ हाम्रो यहाँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ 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 हाम्रो यहाँ सामान हेर्न आउनुहोस्, यहाँ यहाँ हाम्रो हेर्नु त, कति राम्रो छ। म तपाईँलाई काटेर
उहाँहरू एकैचोटि दुइटै सँगै जानुभयो, त्यसमा चाहिँ अलिकति कोअर्डिनेसन देखिएन, समझदारी पनि देखिएन। त्यो हुनाले यसरी व्यवसाय गर्ने हो भने त किसानहरू आफैमा बाजाबाज गर्नुपर्ने, आफैमा होइन आफ्नो प्रोडक्टलाई नबेचिकन फर्किनुपर्ने अवस्था हुन्छ।
होइन, यहाँ तपाईँले यो तपाईँले यो चाख्न तपाईँले यो चाख्न सक्नुहुन्छ। यहाँ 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 हेर्नु, तपाईँले छैन, हामीले एकदम शुद्ध छ, हाम्रो गुणस्तरीय छ, एकदम राम्रो छ, एकदम राम्रो छ। तपाईँ चाखेर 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 हेर्नु, हामीसँग एकदम इज्जत प्राप्त हाम्रो यो यहाँ सुन्नुहोस् न, होइन, हाम्रो सामान एकदम राम्रो छ, गुणस्तरीय छ, चाख्नुहोस्।
रक्षा कसले गर्छ यस्तो?
ट्रेडिसनल होइन, त्यो इलाइट पिपुलहरूले जुन किसिमको फिल गर्छ तपाईँको, हामीले त चिज खाने भनेको यतिकै खानाको लागि खाइँदैन।
मलाई चिज बेच्न आउनु हो नि, तपाईँको ब्रान्डिङ नगर्नु के, तपाईँले मलाई चिज किन बेच्ने? के छ तपाईँको चिजमा मैले खान, मलाई म किन खान?
स्पेसली सुमन सरको जुन एनर्जी छ, त्यो एनर्जी चाहिँ नेक्स्ट लेभल एनर्जी छ। हालाकि रियल मार्केटमा त्यसरी नगर्नु होला भनेर म सुमन सरलाई यहाँ पनि भन्न चाहन्छु, मैले त्यहाँ पनि बोलेको थिएँ। किनभने त्यो एग्रेसन कहिलेकाहीँ कुनै चिज कुनै बिहेभियर कसैलाई त्यो मोमेन्टमा राम्रो नलाग्न सक्ला होइन, तर उहाँको एनर्जी चाहिँ मान्नै पर्छ। त्यतिको एनर्जी भएर त्यसलाई च्यानलाइज गर्न सकियो भने चिज होइन जे पनि बेच्न सकिन्छ फेरि।
यसमा क्याल्सियम रिच यो खायो भने हाम्रो यो दाँतहरू
एकदम राम्रो, एकदम राम्रो छ। तपाईँको होला बाख्राको साढे बाख्राको हाम्रो गाउँ पानीको।
एक अर्कासँग मिलेर हामी यसरी गरौँ भन्ने फर्मेट डेभलप गरेर गएको भए सायद त्यो धेरै राम्रो स्ट्रक्चरमा जान्थ्यो होला। तर ठ्याक्कै यो लडाइँको मैदान जस्तै भयो क्या, ठ्याक्कै ग्राउन्डमा आयो, त्यसपछि कसले कसलाई भिडाउने, यो चाहिँ बेच्ने भन्दा नि भिडाउनेतिर चाहिँ ज्यादा गयो जस्तो लाग्यो मलाई।
हाम्रो किसानलाई उहाँको अनुहार हेरेर तपाईँले किन्नुपर्ने हुनसक्छ। किसानको अनुहार हेरेर किसानलाई यहाँ राख्नको लागि त्यो किन्नुपर्ने हुनसक्छ। तपाईँले कतै यो विदेशबाट ल्याएर खाने होइन, हाम्रा किसानको चिज पनि किन्नुपर्ने हुनसक्छ, खानुपर्ने हुनसक्छ।
मोबाइल चलाउँछ नि, आइफोन मोबाइल किन बोकिन्छ? ब्रान्ड हो नि त्यो, प्रिमियम क्वालिटी छ नि त्यसमा, लग्जरी हुन्छ क्या। त्यही भएर यसमा चाहिँ विशेष किसिमको यसमा केमिकल फ्री हाम्रो कस्तो हुन्छ नि, याक चर्ने मुनि
यो त हाम्रो ब्रान्ड जस्तै इटालियन टेक्नोलोजी हामीले
याक चर्ने मुनिको एकदम हाई एल्टिट्युडमा भएको यो चिज विश्वमा
बन्ने हामी टार्गेटमा छौँ।
ल्याब टेस्ट पनि छ, अर्ग्यानिक पनि छ, हाम्रो डिमान्ड
14जनाको परिवार छ, उहाँले महिना
होइन, हामीले पनि यसमा के गरेको छौँ भने
तपाईँले प्राइसको कुरा गर्नुहुन्छ भने
तपाईँको कुरा सुन्नु, तपाईँको कुरा सुन्नु गर्नु न,
प्राइस चाहिँ स्वादमा पनि सन्तुष्ट, क्वालिटीमा पनि सन्तुष्ट।
हाम्रा ग्राहक त खोज्दै खोज्दै अनलाइनबाट गर्दा यहाँ पनि आउँछन् होइन।
धनकृष्ण भाइलाई म आफैले पनि कन्भिन्स गराउँदै थिएँ होइन, उसले मलाई कन्भिन्स गराउँदै थियो दाइ किन्नु भनेर होइन, मैले उसलाई कन्भिन्स गराउँदै थिएँ। पछि बिमली भाइ पछाडिबाट आयो होइन, आएपछि लिएर गयो, अनि लिएर गएपछि चाहिँ अनि फेरि अब म एक्लै भएँ, अनि म फेरि नवराज भाइपट्टि गएँ कि।
कति टन चाहियो तपाईँलाई त भन्नुहोस्, म पठाइदिइहाल्छु, म पठाइदिइहाल्छु।
तिमी बेच्न आयो तिमी बेच्न आयो नि, होइन?
प्याकेजिङ गरेर घरमै पुऱ्याइदिइहाल्छु, भनिहाल्नुहोस्, म पठाइदिइहाल्छु, म पठाइदिइहाल्छु।
तिमी बेच्न आयो नि। भाइ भाग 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 भाग, बेच्न आएको कि झगडा गर्न आएको यार यो?
कति
भाग भाग गधा
समिता दाई र हाम्रो यतापट्टि धनकृष्णजी बिच एउटा कन्भर्सेसन भइरहेको रहेछ। उहाँको एग्रेसिभ रूपमा अर्कै रूपमा चलिरहँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो नवराजीलाई छोडेर उहाँलाई बोलाउँदाखेरि मैले पछाडिबाट बोलाएको थिएँ। बोलाउँदाखेरि चाहिँ धनकृष्णजी चाहिँ एकदम एग्रेसिभ रूपमा आउनुभयो।
भाग भाग गधा।
पास्चराइज गरेको प्रडक्टहरू हो। यो हाम्रो ल्याब पनि सर्टिफाइड छ।
होइन,
होइन
हाम्रो यो मार्केटमा प्रिमियम प्रडक्ट भनेर बिकिरहेको छ।
त सामान बेच्न आएको कि भाइ मलाई थुनेर आएको?
हामीले यो नेसनल इन्टरनेसनल लेभल होइन,
प्रिमियम प्रडक्ट भन्दै गर्दा के छ प्रिमियम? हात सफा हुँदैमा प्रिमियम प्रडक्ट छ, अरू के छ प्रिमियम? प्रिमियम के हाल्नु भएको छ तपाईँले?
यसको हाम्रो सर्टिफिकेसन के क्रिमी लेभल चेक गर्नु, क्रिमी छ।
सर्टिफिकेसन गर्ने, सर्टिफिकेसन गर्ने धेरै कुराहरू छन्।
यसको हाम्रो एरोमा सुन्नुहोस्, एरोमा सुन्नुहोस्, एरोमा हेर्नु त कति दामी छ हाम्रो यो चिजको।
ल सुन्नुहोस्, मैले चाहिएको चिज दिन पर्यो तपाईँले, मैले चाहिएको तपाईँको के पाइन्छ?
मलाई यस्तो व्यवहार नदेखा भाइ आज। होइन, त्यहाँ आउनुहोस्।
यसमा धेरै फ्याट सोलुबल भिटामिन्सहरू पनि यसमा हजुरले पाउनुहुन्छ।
के पाइन्छ? होइन, फ्याट सोलुबल्स भिटामिन्स के, कुन चाहिँ भिटामिन पाइन्छ?
भिटामिन ए, डी, ई, के सबै हजुरले सेवन गरेर चाहिँ पाउनुहुन्छ।
हो, प्रोटिन छ कि छैन? प्रोटिन छ कि छैन?
प्रोटिन पनि छ यसमा।
कुन प्रोटिन छ?
यसको युनिकनेस भनेकै भिटामिन रिच छ यो।
हो, होइन, भिटामिन त सबैकोमा हुन्छ।
अनि यसमा फ्याट छ, क्रिमी छ, चिज छ। यसमा हामीले कार्बोहाइड्रेटलाई एकदम लो गरेर राखेका छौँ, कार्बोहाइड्रेट पनि छैन।
तपाईँ सुन्नु न, भिटामिन सबैकोमा हुन्छ, भिटामिन सबैकोमा हुन्छ। तपाईँको चाहिँ किन किन म तपाईँकोमा के छ नयाँ, के छ युनिक पोइन्ट मलाई बेच्नको लागि?
तपाईँ हेर्नु हाम्रो यो क्रिमी, यो हाम्रो
जबरजस्ती गर्न मिल्छ? मान्छेलाई जबरजस्ती गर्न मिल्छ भाइ?
ल के हो त्यस्तो होइन, तपाईँ हामीसँग एकदम किसान भएको हुनुहुन्छ, किसानले एकदम धैर्यता हुन्छ, किसानहरूले साह्रै राम्रो कुरो छ।
मान्छेलाई जबरजस्ती गर्न मिल्छ? होइन, सम्झाउने हो होइन? सामान बेच्न आएको जबरजस्ती गर्न मिल्छ? हातै लगाएर धक्कालेको छ, यस्तो हुन्छ?
तपाईँ यहाँ बस्नुहोस्, साह्रै राम्रो कुराहरू छन्, तपाईँ त्यहाँ बस्नुहोस्।
उत्पादककर्ताहरू मिलेर बेच्न सकेको अवस्थामा राम्रोसँग बिक्री हुने थियो र राम्रै प्राइसमा नै आउन सक्थ्यो भन्ने कुरा हो। दुईवटा उत्पादकहरू चाहिँ नमिल्दाखेरिको सिचुएसन हो भन्ने चाहिँ मैले बुझेको छु।
मलाई तेरो सामान किन्नु छैन भाइ, गइजा जा, भाग भाग।
एकदम राम्रो वाला छु,
मलाई तेरो सामान किन्नु छैन, छैन, जा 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 जा
किन नकिन्नुको कारण के हुन सक्छ त? तपाईँले भन्नु होला। हामी तपाईँलाई सामान एकदम राम्रो सजिलो छौँ, सामान लिनुहोस्।
त्यसैले एकचोटि चाख्नुहोस्, हजुरले अवश्य मन पराउनुहुन्छ।
तिमीले के खोज्छौ मेरो चिजमा?
भाइ, म तेरो सामान किन्दिनँ त जा।
मेरो चिजमा के छ?
तपाईँको अघि मैले हेरेको सेनिटेसनै छैन, कपालको रुम भेटिरहेको छ, बाख्रा छोपेको रुम छ।
ए कपाल छैन छैन छैन, हजुरले ल्याएर हजुरको दारीबाट खस्यो होला, मान्छु,
हजुरले
उसले गरिबले बनाएको यो
दारी झऱ्यो होइन,
तपाईँले
चिज हो,
मास्क लगाउनुहोस्
आफ्नो
गरिबको चिज हो, गरिबको
होइन,
प्रडक्टसँग आफ्नो
पसिना हो, किनिदिनु पर्ने हुन्छ।
तपाईँले हेर्दा फेरि खस्यो होला। हाम्रो सेनिटेसनमा टप टु मोज छ,
यहीँ बेच्नु छ,
होइन
टप टु
एकदम राम्रो छ,
तपाईँले
मोज छ,
एकदम क्वालिटी
मार्केटिङ तपाईँको राम्रो होला,
क्वालिटी प्रिमियम छ।
युक्त छ, एकदम किसानको हातले बनाएको छ,
तर तपाईँको प्रडक्सन हेर्दा
मार्केटिङले बिक्छ नि दादा, मार्केटिङले बिक्छ।
गरिबमा छ।
कति चाहियो, कस्तो क्वालिटीको चाहियो, कति भोल्युममा चाहियो तिमीलाई?
विदेश छोडेर नेपालमा बसेर खेती गर्नुपर्छ भनेर लगायत सारेको गोठको हो।
क्वालिटीमा इम्प्रुभ गर्नुहोस्, क्वालिटी इम्प्रुभ भयो भने बल्ल प्रडक्ट राम्रो हुन्छ।
त्यही भएर हामीले गरेका छौँ, उत्पादन लगेका छौँ, त्यो हिसाबले जानुपर्ने हुन्छ।
सेल्स ब्याकग्राउन्डबाट कोही पनि नआएका मान्छे भएर सिधै लडाइँको मैदानमा उत्रेर फ्रन्ट लाइनमा वार खेला जत्तिकै त्यहाँनिर बाजाबाज भानाभान होइन, ढकेला ढकल जबरजस्ती थियो। हेर्नलाई चाहिँ निकै नै रमाइलो थियो, तर मार्केट पोइन्ट अफ भ्यू र सेल्स पोइन्ट अफ भ्यूबाट जुन हामीले गर्न खोजेका थियौँ त्यो चाहिँ अलि देखिएन।
Time's up.
बेच्न आएका साथीहरू थर्काएर जान्छन् यार, मलाई त रिस उठ्यो नि त।
RAW Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।